पम्किनको सिड अथवा यो गति हो आज। अलिकति चाहिँ भुटेको आज चाहिँ बिहानदेखि नै के छ त, let's see. चाहिँ जेठको चाहिँ 2082मा चाहिँ स्याटरडेमा एकादशी, जुन पनि निर्जला एकादशी भन्ने छ, यसमा चाहिँ व्रत लिँदा राम्रो हुन्छ अरे होइन। अनि यो गति हो आज, त्यही भएर चाहिँ what we will do, let's see. यो चाहिँ मिक्सरमा ग्राइन्ड गरेर चाहिँ घिउ पनि मस्त मेल्ट भयो। बेसन लिने राम्रोवाला, जति खाना छ त्यति अनुसार चाहिँ बनाउने। मैले चाहिँ यति नै बनाएको छु। मजाले फुराउने क्या, पहिला एकैछिन मजाले माडेर फुराउने, त्यसपछि चाहिँ फेरि घिउ चाहिँ थपेर मजाले गिलो बनाउनुपर्छ। हेर्दै जाने प्रोसेस। यो चाहिँ हातले नै मुछ्न थालिसकेँ है। अब चाहिँ अलिक मन तातै भइरह, तातो त तातै छ तैपनि अलिक छुन मिल्ने तातो छ, त्यही भएर गर्ने। फेरि चिसोमा नि गर्ने भने फेरि यो जम्दैन नि त, त्यही भएर मजाले मुछ्ने यसलाई चाहिँ। एउटा कुरा चिनीलाई चाहिँ अलिकति राख्नुपर्छ लास्टमा, अलिकति चाहिँ भुटेको वाला त्यो उस पनि राख्न सकिन्छ है। त्यसपछि यसलाई चाहिँ राखौँ है। अनि मैले चाहिँ अझ अहिलेसम्म चाहिँ पानी नखाइकन मैले लड्डुहरू बनाएँ। अहिले चाहिँ रातै भइसक्यो र हामी जाँदैछौँ मन्दिर भजनको लागि। यस्तो पसिना आयो गर्मीले।
सुजाता, आउने बेला भयो के?
चन्द्रमा। आउने बेला भयो। यस्तो लाग्छु।
सबैले त बाहिर आउनु निला के रे?
हरिया चाहिँ यहाँ बारीमा यस्तो छ पुरै। केही देखेको छैन। We are on the way.
हिँड्नु कि आरामसँग हिँड्छु। आज पानी हुँदाले।
के देख्यो त मरिजाम। के देखेको छैन तर। कति पिछा। यस्तो डरपोको क्या हामी। अब हनुमानजी हुनेको हुन् है। अब हनुमानजी नै हुन्छ। मैले चाहिँ उस्तै आउँछ अलिअलि भित्रबाट।